पछिल्लो समय चर्चामा रहेको चर्चित गायिका आस्था राउत प्रकरणबारे कलाकारहरूले आफ्नै अभिव्यक्ति दिइरहेका छन्। सामाजिक सञ्जाल र मिडियामा गायिका आस्था राउत र विमानस्थलमा खटिएकी महिला प्रहरी जवान काण्ड एक किसिमले भाइरल नै भएको छ। त्रिभुवन विमानस्थलमा प्रहरीलाई गरेको व्यवहार र फेसबुक लाइभ मार्फत बोलेका अपाच्य शब्दका कारण आस्था राउत भाइरल मात्रै बनिनन्, विवादित समेत बनिन्। गायिका आस्था राउत विरुद्ध जिल्ला प्रशासन कार्यालयले पक्राउ पुर्जी जारी गर्यो। महानगरीय प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध अभद्र व्यवहार गरेको भन्दै प्रशासन कार्यालयमा उजुरी दर्ता गराएको थियो। साङ्गीतिक कार्यक्रमको लागि आस्था अहिले भारतको सिक्किममा छिन्। अब उनी नेपाल आउने बित्तिकै पक्राउ गर्न प्रहरीलाई बाटो खुलेको छ। यो सँगै आस्था प्रहरीको सूचीमा फरार अभियुक्त बनेकी छन्। यता गायिका आस्थाले आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर सुन्न साथ फरार अभियुक्त नभनिदिन आग्रह गरेकी छिन्। आस्था अहिले साङ्गीतिक कार्यक्रमका लागि भारतको सिक्किममा रहेकी छिन्। आफू नेपाल आउन साथ प्रहरीको सम्पर्कमा आउने आस्थाले बताएकी छिन्। आस्थाको व्यवहारलाई लिएर उनका प्रशंसकहरू पनि दुई कित्तामा विभाजित भएका छन्। कसैले उनको सपोर्ट गरेका छन् भने कसैले उनको आलोचना पनि गरेका छन्। यसैबीच गायक प्रमोद खरेलले पनि आफ्नो धारणा व्यक्त गरेका छन्। गायक खरेलले फेसबुक स्ट्याटस मार्फत गायक गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको अनुभव भएको बताएका छन्। उनले लेखेका छन्, गायक गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको अनुभव भयो। सेतुरामदेखि आजको दिनसम्म इतिहास बोकेको यो राष्ट्रकै अभिन्न अङ्ग भइसक्ने बेलामा पनि संस्थागत रूपमा शून्य नै रहेको आभास भयो। केही दिनदेखि चर्चामा रहेको आस्था राउत प्रकरणमा सकारात्मक वा नकारात्मक समर्थन वा आलोचना कुनै पनि टिप्पणी गर्ने गायक गायिकाको संस्था नहुँदा करोडौँ श्रोताले माया र स्नेह दिएको यो क्षेत्र नै बिचरो अवस्थामा भएको आभास भएको छ। गएको केही दिनबाट सामाजिक सञ्जालमा भाइरल यो प्रकरणले आस्था राउतलाई पक्रने आदेश दिएको छ। जहाँसम्म लाग्छ यो निर्णय बाहिरिएको सीसीटीभी फुटेजभन्दा पनि उनले फेसबुक लाइभमा दिएको अभिव्यक्ति र त्यसमा प्रयोग भएका शब्दहरू नै हुन्, जुन आफैमा केही अस्वाभाविक र कलाकारलाई असुहाउँदा नै छन्। देशमा कर्तव्य निर्वाह गर्ने प्रहरीका लागि निश्चय नै आपत्तिजनक हुनु दुई मत छैन। आफूले दिएको अभिव्यक्तिका विषयमा आस्थाले नै स्वीकार गरिन् र माफी पनि मागिसकेकी छिन्। तर माफीले मात्रै नपुगेरै होला प्रहरीले अनुसन्धानका निम्ति पक्राउ गर्ने आदेश जारी गरेको र आस्थाले सिक्किमबाट नै प्रहरीलाई सहयोग गर्ने बताएकी छिन्। सीसीटीभी फुटेजमा अडियो छैन, दुवैले के बोले त्यो पनि थाहा छैन। जहाँ दुवैको दोष हुन सक्छ, प्रहरीको चेकिङमा सहयोग नगर्ने आस्थाको कमजोरी हुनु दुई मत छैन। तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। के उनी बिना कारण नै रिसाई होलिन् त? आम नागरिकको प्रहरीप्रतिको विश्वसनीयता, नागरिकप्रति प्रहरीको हातेमालो अझ विगतदेखि नै कलाकारलाई प्रहरीले र प्रहरीलाई कलाकारले गर्ने व्यवहार पवित्र छ। एकाध व्यक्तिगत घटनालाई लिएर समग्र कलाकार र समग्र प्रहरी क्षेत्र जोड्नु जोडाउनु दुर्भाग्य हुनेछ। सामाजिक सञ्जालमा कलाकार र प्रहरीका पक्ष विपक्ष हुँदै ध्रुवीकरणतिर जाने र इख बटुलेर अघि बढ्ने हो भने यसले दीर्घकालीन फाइदा कसैलाई पनि गर्दैन। आस्था यस घटनाबाट विक्षिप्त पक्कै छिन्। आम नागरिक सरह नै उनले पनि दण्ड भोग्लिन् नै। यसमा प्रहरी र निर्णयकर्ताले नै टुङ्गो लगाउलान् वा सामान्य पुछपाछपछि घटना सकिएला। के आस्थाले सार्वजनिक रूपमै माफी माग्दै घटनाको अन्त्य होला त? प्रहरीले अब आस्थालाई थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउन जरुरी छ। यस घटना नदोहोरिने वातावरण बनाउनु पनि अत्यावश्यक छ। प्रहरीलाई नै हामीले काम गर्ने वातावरण बनाइदिनै पर्छ। केही समयमा नै आस्था र प्रहरी जवान रमिता श्रेष्ठको हात मिलाउँदै गरेको हँसिलो तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्। यो थियो आस्था प्रकरणमा गायक प्रमोद खरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेको एक स्ट्याटस तपाईलाई प्रस्तुत गर्यौं। यो भिडियो तपाईहरूलाई मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला।